अहिले हिलिङको टाइममा सुषमा जोशी हुनुहुन्थ्यो मसँग, उहाँसँग गरिरहेको थिएँ। सुरुको चरणमा चाहिँ उहाँले मलाई गर्नुभएको थियो, त्यसपछि मैले गरेको थिएँ। उहाँले गर्दाखेरि चाहिँ मलाई फिल भएको थियो, मेरो औरामा फिल भइरहेको थियो, एकदम वाइट लाइट बाहिर भइरहेको फिल भएको थियो मलाई चाहिँ। धन्यवाद।
ओम गुरुदेव, मैले फर्स्टमा उहाँलाई गर्ने बेलामा चाहिँ नि, उहाँले मलाई गर्ने बेलामा चाहिँ मलाई सुरुमा चाहिँ चिसो आयो, अनि त्यसपछि त्यो हावाले हम्के जस्तो आयो होइन। अनि मैले सुरुमा चाहिँ गुरुले उहाँलाई गर्ने भनेर अनि थर्ड आईमा हेर्ने भन्ने बेलामा चाहिँ हिजोको फोटोमा त्राटक गर्दा जस्तै साइड साइडमा चाहिँ उज्यालो आयो, अनि त्यसपछि त्यो उज्यालो फेरि बढ्दै गयो, अनि फेरि उहाँको फेस नै हराए जस्तै भयो के। अनि तिनचोटिसम्म घडी साइड साइडमा लाइट आउने, अनि उहाँको फेस चाहिँ तिनचोटिसम्म त्यो उज्यालोले नै पुरै छोपेर सेतो भएको देखेँ। अनि त्यसपछि त्यही हो।
ल, कसै कसैलाई अब फरक अनुभव पनि हुन सक्छ हैन, सबैको आफ्नो हुन्छ।
ओम गुरुदेव, सबैमा ओम। मलाई चाहिँ वन्दना गौतमजीले मलाई दिँदाखेरि चाहिँ पहिला मेरो हातगोडा सबै झमझमाएर तातो भएर आयो। अनि त्यसपछि मेरो एकदमै के अरे यो हृदय चक्र चाहिँ एकदमै घुम्यो। घुमेपछि चाहिँ मलाई चाहिँ एकदमै आनन्दित महसुस भएर उज्यालो बलेर गौतम बुद्ध ठ्याक्कै यहाँ आएर बस्नुभयो। धन्यवाद।
यत्तिकै खुसी पार्न भन्नुभएको त होइन हजुर, साथी रिसाउने हो कि भनेर अलिअलि आयो भन्दिनँ।
ओम गुरुदेव, सबैमा ओमको नमन।
हजुर सुनौ सुनौ सुन्नुहोस्।
मलाई शकुन्तला थापा उहाँले गर्नुभएको हो है। मलाई चाहिँ कस्तो भने यो शरीर यस्तो यस्तो हल्ले जस्तो के, अनि यस्तो ढल्छु कि जस्तो फिल भयो मलाई।
राम्रो। ल सुषमाजीको
ओम गुरुदेव, सम्पूर्णमा ओमको नमन। मैले चाहिँ कविता खतिवडालाई हिलिङ गर्दाखेरि चाहिँ के अरे उहाँलाई हिलिङ गर्दाखेरि उहाँको थर्ड आईमा मैले पछाडि हेर्दाखेरि चाहिँ यहाँ बिचमा चाहिँ त्रिकोण जस्तो देखेँ, अनि त्यसपछि चाहिँ तिनवटा धर्का टिका लगाएको त्यस्तो देखेँ मैले चाहिँ। अरू चाहिँ अब उहाँको अनुभव हुन्छ।
होइन, ऊर्जा चाहिँ आयो कि होइन?
अनि उहाँले गर्दाखेरि चाहिँ मलाई कस्तो भयो भने मेरो यो थर्ड आईमा चाहिँ पुरै घुमे जस्तो भयो, चक्र घुमे जस्तो। अनि त्यसपछि मेरो शरीर चाहिँ पुरै हल्लिराखेको थियो, अनि पेटको तल यहाँनिर हल्का यहाँनिर चाहिँ घोचे घोचे जस्तो फिल भएको थियो, अनि अरू चाहिँ पुरै माथि आइरहेको थियो कि सर के आए जस्तो त्यस्तो टाइपको भइरहेको थियो।
ओम गुरुदेव, सम्पूर्णमा ओम गुरु। मैले चाहिँ उहाँलाई सातवटै चक्रमा गरेको थिएँ, सातवटै चक्र गरेर गरेको थिएँ। अनि त्यसपछि बडीमा सबै गरेको थिएँ। एकछिन गर्दा गर्दै उहाँ चाहिँ कामे जस्तो हुनुभयो होइन। अनि उहाँको थर्ड आईमा मैले हेरिरहँदा चाहिँ ए कस्तो कस्तो के देखेँ, सबै कालो मुखै कालो भएको जस्तो देखेँ, केही देखिनँ, मलाई पनि डर लाग्यो के।
होइन, उहाँले हिल गर्दा चाहिँ कस्तो अनुभव भयो?
अनि उहाँले हिल गर्दा चाहिँ मलाई यहाँ मात्रै अलिकति हातमा मात्रै फिल भयो, हातमा मात्रै फिल भयो, अलि हल्का हो कि भन्ने मात्रै भयो।
हातमा मात्रै। ए ल ल
र सम्पूर्ण दिव्य आत्मा नमन। उहाँले मलाई ऊर्जा पठाउनु भएको चाहिँ मैले फिल गरेँ। हिजो टाटा गर्दाखेरि जसरी मलाई गरेको थियो, झसखस दिएको छ त्यसै गरी दियो। अनि सुरुमा चाहिँ हातमा मात्रै फिल भएको थियो, ए हातमा फिल भएको मैले त्यति गरेको थिएँ, तर पछि चाहिँ मलाई राम्रैसँग झट्का राम्रैसँग आयो, महसुसै भयो।
ओम गुरु, कोटि कोटि नमन, सबै साधकहरूमा नमस्कार। अब सिद्धिजीलाई र मैले एकैचोटि गरेँ भने हामीले दुईचोटि गऱ्यौँ। पहिलोचोटिमा त्यति ऊर्जाको आभास भएन, दोस्रोचोटिमा हामीले अलि रिपिट गरेर त्यसलाई गऱ्यौँ र जुन म माथि आएको ऊर्जा थियो मलाई एकदम विद्युतको तरङ्ग चाहिँ झट्का एकदम देखियो, सेतो प्रकाश उज्यालो भयो। र त्यसपछि फेरि मैले मन गरेँ, त्यसपछि मैले मेरो ऊर्जा ओभर भयो जस्तो मलाई फेरि उहाँलाई मैले दुई तिनचोटि ऊर्जा प्रवाहित गरेँ र उहाँले त्यो महसुस गर्नु, गुर्खाले चाहिँ मलाई झट्का दिइरहेछ भन्ने र अति उत्साहित र मनमोहक भएको। धन्यवाद।
सम्पूर्णमा ओम गुरुको नमन।
सुनौँ है, सुनौँ।
मलाई चाहिँ मिरा दिदीले गर्नुभयो, उहाँले जब हिलिङ गर्नुभयो मलाई सरर माथिबाट प्रकाश चाहिँ शीतल शान्त एकदमै आनन्द आयो, एकदम प्रसन्न, अहिले पनि मन खुसी भइरहेको छ। धन्यवाद छ मिरा दिदी।
अन्जु म्यामले गर्दा अब सम्पूर्ण जहाँ जहाँ उहाँले ऊर्जा बोलाउनु भएको थियो सबै ठाउँमा फिल भयो। र अन्जु म्यामलाई गर्दा पनि उहाँको शरीरमा गयो कि गएन, अब उहाँले त आनन्द भयो भन्नुभयो, उहाँलाई भन्दा धेरै मलाई आइरहेको थियो है म आफैमा। अनि पछि मैले यस्तो गर्दा सहनै नसकेर अनि हात यसरी पठाएँ उहाँलाई, उहाँले फिल भयो भन्नुभयो। मलाई पनि साह्रै आनन्द आयो, जिउ नै आफ्नो शरीरै छैन जस्तो हलुका भइरहेछ। हस् गुरुदेव, धन्यवाद।
सम्पूर्णमा ओम गुरुको नमन टक्राउँछु। सम्पूर्णमा प्रेमल भाव, अहभाव, कृतज्ञता भाव। र मैले यो आजको हाम्रो हिलिङ गर्दाखेरि मलाई चाहिँ हाम्रो मदन कार्कीले गर्नुभएको थियो मेरो हिलिङ। एकदम मलाई त सर ऊर्जा आयो होइन, त्यसपछि कम्पन सुरु भइहाल्यो। अब त्यो अद्भुत छ कि यो हाम्रो जुन छ हिलिङ, गुरुदेवको गुरु कृपा, एकदम आनन्द आयो।
ओम गुरु, म चाहिँ रम्य दाहाल अनि मैले चाहिँ सफल गौतम भाइसँग चाहिँ गरेको थिएँ, ए सफल भूषाल।
ओम गुरु।
अनि मैले चाहिँ सुरुमा उसलाई गरेको थिएँ। अनि मैले चाहिँ उसलाई गर्दाखेरि ऊ ऊर्जा पठाउँदाखेरि हिलिङ गर्दाखेरि चाहिँ ऊ अलिकति कामे र उसको ढाड पछाडिबाट चाहिँ अलिकति सर केही छिरेको जस्तो फिल भयो अरे। अनि उसले चाहिँ मलाई गर्दाखेरि मलाई सुरुमा चाहिँ चिसो चिसो भएको जस्तो आयो साइड साइडबाट होइन। अनि त्यस पछाडि लास्टमा सिद्धिन लागेको बेला चाहिँ अलिकति पछाडि ढेकाल्यो। त्यति हो मलाई भएको चाहिँ।
ल
धन्यवाद।
ओम गुरु। हजुर
सहभागी साथीहरूलाई सबैलाई मेरो नमन छ। मलाई गोपाल सरले गराउनु भएको थियो हिलिङ। मलाई चाहिँ शरीर चाहिँ गरिसकेपछि चाहिँ थर्र कमा जस्तो फिल भयो र यो पछाडिको भागमा चाहिँ अनि चिस चिस सियोले घोपे जस्तो भयो र अनि के भन्छ मैले निलो आकाश मैले के भन्छ फिल गरेर पाएँ र मलाई कम्पन चाहिँ एकदम आइरहेको थियो गुरु।
हजुर
हस्, धन्यवाद।
गुरुदेवको सबैमा नमन। मैले उहाँले हिलिङ मलाई गर्दाखेरि त मेरो शरीरमा खुट्टादेखि कामेर आयो, त्यसपछि शरीर पुरै कामेर उफार्यो। उफारेपछि मैले गुरुदेवको त्यो ऊ देखेँ, अर्कै स्वरूपमा देखेर गुरुदेवले चाहिँ त्यो पूजापाठ गर्न लागेको ऊ देखेर त्यसको अक्षताले उभारेपछि मेरो चाहिँ शरीर चाहिँ बन्द भयो। र मैले सन्तोष उप्रेतीज्यूलाई गर्दाखेरि उहाँको त्यो थडाइमा चाहिँ मिलिक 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 गरेर देखेँ मैले।
पाउनु पाउनु
र गुरुदेव।
भयो। ल भयो। होइन प्रमोदजीलाई दिनु यहाँ अगाडि, अझै अगाडि। ल उहाँलाई। ए ल भाइ कि दाइ? दाइ दाइ हजुर।
हेलो, ओम गुरु नमन र सम्पूर्ण साथीहरूलाई ओमको नमन।
ओम गुरु। सुनौ सुनौ
जानुकाजीले मलाई गर्दाखेरि त्यो काँडा जस्तो हुन्छ नि, हातमा चाहिँ पुरा काँडा घोचे, काँडा घोचे जस्तै फिल भयो।
अलि।
अनि प्लस चिसो पनि भयो, चारैतिर चिसो भयो। मैले यो फिल गरेँ। जानुकाजीले के फिल गर्नुभयो?
ओम गुरु नमन, सम्पूर्णमा नमन। मैले चाहिँ उहाँ प्रमोदजीलाई गर्दाखेरि उहाँको अनुहारमा चाहिँ यस्तो उज्यालो भयो, मलाई तातो आएको जस्तो भयो। अनि उहाँलाई गर्दा चाहिँ, अनि मलाई उहाँले मलाई गर्दाखेरि चाहिँ यस्तो चिसो, मलाई त्यो पुरै आइसै जिउमा खनाए जस्तै भएर यति धेरै कम्पन आयो। अनि आनन्द एकदम कस्तो अर्कै भइरहेछ अहिले।
प्रमोदजीले आँखा झिम्काउनु भएन नि। ल ल हजुर
ओम गुरुदेव,
हजुर ओम गुरु।
ओम गुरुदेव।
हजुर ओम गुरु।
अब मैले चाहिँ सौभाग्यवश मेरो चाहिँ मिसेससँगै चाहिँ यो हिलिङ गर्न पाएँ, धेरै खुसी लागेको छ सर्वप्रथम त। अनि यो गर्दाखेरि एउटा मैले के सिकेँ भन्दाखेरि मैले एउटा चाहिँ विद्या नै सिकेँ जस्तो लागिरहेछ। किनभने अब मैले गरेको उनले कतिको कस्तो भयो उनलाई थाहा, मलाई भनेको छैन, तर मलाई चाहिँ कस्तो भयो भन्दाखेरि माथिबाट एसी चलिरहेको थियो, मलाई अलिअलि चिसो लाग्ने मान्छे, तर तलबाट तातो आउँदै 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 गएर माथि टाउकासम्म तातो आएको, तातो एकदम है। अनि त्यसपछि यसरी तातेर गइसकेपछि अब यहाँ तलबाट चाहिँ यसरी तलबाट माथि यसरी सर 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 त्यो कमिला हिँडे जस्तो एउटा दुईटै हातबाट माथि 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 गएर अनिखेर सिद्धियो। त्यसपछि अब यो जस्तो यो यस्तो जुन अहिले हिलिङ हामीले गऱ्यौँ, यो जुन गुरुदेवले लेख्नु भएको छ यसलाई हुबहु हामीले घरमा गर्न सक्छौँ सक्दैनौँ, यो एउटा क्वेसन गुरुदेवलाई।
होइन, बसेरै भन्दा नि हुन्छ।
ओम गुरु सबै। मलाई चाहिँ कस्तो भयो भनिन्छ भने यो खुट्टा झमझमाउने, अनि त्यो चाहिँ अहिले मलाई हल्का एकदम यसरी उचाल्दा पनि त्यो एकदम फुलको थुङ्गा जस्तै भयो, अनि चिसो अब हजुर यस्तो राम्रो भइरहेछ, आनन्द आयो भनेर साध्य नै छैन हजुर।
ठिक छ। ल ल ए हजुर
ओम गुरु, ओम गुरुमा मेरो नमन छ र गुरुलाई धेरै धेरै धन्यवाद पनि छ र सम्पूर्ण प्रेमल मित्रहरूमा मेरो हरिओमको नमन पनि छ। गुरुदेव, यो ऊर्जा मैले महसुस गरेको चाहिँ उहाँले मलाई पठाउँदाखेरि पहिला यो राइट साइडबाट एउटा सानो लाइट आयो, सेतो लाइट, अनि सेतो लाइट आयो। त्यसपछि हातमा त पुरै ऊर्जा भयो, पुरै भाइब्रेसन भइरहेको थियो, जिउ पनि अलिअलि माने हल्लिएको जस्तो टाइपको त्यस्तो भइरहेको थियो। अनि उहाँले पठाउँदा टाउकोमा सेतो खालको आयो, यति आदि सेतो आयो। अनि त्यस पछाडि एउटा भगवान्को नक्सा हो कि बुद्धको हो कि न गुरुको हो, मैले नक्सा चाहिँ स्पष्ट चिन्न सकिनँ, त्यो नक्सा पनि मेरो सामने आयो। त्यस्तै भयो गुरुदेव, धन्यवाद।
हस्।
हस्।
अब अन्तिम है।
ओम गुरुदेव, सबैमा ओम गुरुदेवको नमन।
ल
उहाँले मलाई ऊर्जा पठाउँदाखेरि चाहिँ मलाई यतापट्टि भागको चाहिँ अलिअलि ऊ भयो होइन, चिर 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 गर्ने भयो अनि शीतल भयो, त्यति मात्रै हो। उहाँ चाहिँ मैले उहाँलाई ऊर्जा पठाउँदा चाहिँ उहाँ चाहिँ के लडुला जस्तो अनि सेतो सेतो देखेँ मैले। अनि मेरो हात चाहिँ उहाँलाई ऊर्जा पठाउँदा चाहिँ यसरी कामिरहेको थियो क्या। अनि मैले उहाँ चाहिँ अनि यस्तो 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 गरिरहनु भयो, नलड्ने हो कि भन्ने जस्तो लाग्यो क्या मलाई गुरुदेव। धन्यवाद।
हस्। अब एकजना लास्टमा। हस्,
ओम गुरुदेव।
हजुर हजुर।
हजुर, मलाई पवन गुरुले गरिदिनु भएको थियो है। मलाई चाहिँ भनौँ न, अब आत्तिएर आइरहेको थिएँ बाहिरबाट, त्यहाँ बस्ने बित्तिकै भनौँ न एउटा रिल्याक्सेसन भन्ने टाइपको बडी नै हल्का भएको थियो। अनि एउटा यो लेफ्ट ह्यान्डमा चाहिँ भनौँ न सर्लाइटिङ जस्तो पुरै जिउमा हिँडेको थियो यो उहाँले गर्दाखेरि। अनि एउटा शीतल हावाले हानिरहेको थियो मलाई चाहिँ।
मैले हाम्रो जीवन ढकालजी र म चाहिँ हामीले आदान प्रदान गरेका थियौँ। ऊर्जा आदान प्रदान गर्दाखेरि उहाँलाई चाहिँ मैले दिँदाखेरि चाहिँ उहाँलाई सर र हातमा चाहिँ सर र केली चाहिँ चसचस घोचेको जस्तो चाहिँ फिलिङ भयो अरे उहाँलाई। र मलाई पनि उहाँले त्यस्तै खालको चाहिँ फिलिङ भयो, अलिकति काँडा चाहिँ घोचेको जस्तो, हातबाट सर र चाहिँ केही चिज चाहिँ प्रवेश गरेको जस्तो चाहिँ भान भयो। धन्यवाद।
सम्पूर्ण साधक साधिकालाई म त नयाँ हुँ, गुरुको लागि पुरानै जस्तो लाग्यो आज। एकदम धेरै धेरै धन्यवाद। एकदम मैले चाहिँ यो दाहिने खुट्टाको उम्लाबाट एकदमै हानेको प्रभाव पर्यो, यहाँसम्म माथि नै आयो। अनि त्यसपछिबाट एकदम त्यो बुढो साईरामको तस्बिर सेतो पुरै, यो दारीहरू पुरै फुलेको सेतो यहाँ बाँधेको त्यो तस्बिर आयो। अनि भरपुर त्यो तातो मलाई तलदेखि माथिसम्म यहीँसम्म तातोले एकदम ज्वाला दियो। त्यो ज्वालामा चाहिँ अब म चाहिँ के हुन्छ होला के हुन्छ होला भन्दै थिएँ। यो दुईवटा खुट्टा र यो कम्मर चाहिँ मेरो फुट्लै जस्तो, अब फुटेरै जान्छ जस्तो भएको थियो।